कहिले सुत्न पनि दिन्न रातभरि, यस्तो छ साथीहरू हालत चाहिँ। अहिले आँखा पोक्लोक्क हेरेको छ हेर्नु पुरै। हेलो हेलो बुढी, नमस्ते, welcome छ आजको न्यू भ्लगमा।
हेलो, नमस्ते,
Thank you भन, सम्पूर्णलाई welcome भन, सबैजनालाई welcome भन, सबैजना welcome भन्न।
thank you.
आज हाम्रो बेबी जन्मेको कति दिन भयो अरे?
4 दिन,
अलिक ठुलो स्वरमा बोल्न।
4 दिन भयो।
4 दिन। कति कति जन्मेको?
बार कति कति गरे,
आमा पनि यस्तो छ, देख्नुभयो आमाको हालत यहाँ। कति
कति कति गरे एबिसीले कति कति जमाउनु गरे बाबु
दिदी बाबु, हाम्रो बाबु कति जन्मियो अरे? कति जन्मियो थाहा छैन बाबु? कति बजे जन्मियो? कति गते? कति गते? गते गते के गते?
बिर्सीले
बा यहाँ छोरा जन्मेको हालत यस्तो छ। हाम्रो बाबु जन्मेको चाहिँ मङ्सिरको 21 गते।
21 गते हो, 12 गते भने।
यो त मङ्सिरको 12 गते। साथीहरू अहिले चाहिँ हामी घाम ताप्न आएको छौँ। यहाँ सुत्केरी महिलाको हालत यस्तो यहाँ बसी बसी तातिएको र अहिले चाहिँ उठेको छ। यो चाहिँ फेरि तपाईँले कमेन्ट गर्नु होला कि किन यस्तो चिसो यस्तो पातलो लुगा लगाएको भनेर। फेरि उसले लुगा सुगा बाबु रोएर हैरान छ कि साथीहरू, किनकि मैले बाबु रोएको देखाएँ भने चाहिँ साथीहरू कपिराइट हान्छ, कपिराइट पनि हान्छ नि, स्ट्राइक पनि दिनु सक्छ च्यानलमा चाहिँ, हाम्रो युट्युब च्यानलमा स्ट्राइक पनि आउन सक्छ। त्यही भएर चाहिँ मैले बाबुको फेस रिभिल गर्न नखोजेको यो युट्युबमा। यता हेर्दा पनि तिमी कति कालो छौ घाममा बसी बसी, तिमी कति कालो टल्किने भएको छौ। बस्न मिल्छ कि नै बाबाको फेसमा? ए कालो मान्छे बुबु खुवाउँदैछ मेरो छोरालाई, बाबुले चाहिँ बुबु खाँदैछ। अब म सुत्छु एकछिन, साँझ रातभरि सुत्नु। ए बाबु चाहिँ आज रातभरि पनि नसुतेर यस्तो हैरान भएको छ नि। ल साथीहरू अहिले चाहिँ हामी तल आइसकेको छौँ। अन्त बुढी चाहिँ के गर्दै बुढी? ल यता तिमीलाई सोध्न चाहन्छु है। ल तिमी छोराको नाम के राख्ने भन त?
खै
सम्पूर्ण साथीलाई मेरो सबैजनाले छोराको नाम भनिदिनु होला भन् त। ल
सबैजनाले छोराको नाम भनिदिनु होला।
अहिले हामी किन यस्तो सुस्तेर बोलेको छौँ गरे?
बाबु सुतेछ।
साथी हाम्रो बाबु सुतेको छ त त्यो चाहिँ देख्न सक्नुहुन्छ। अहिले हामीले डिस्टर्ब गऱ्यौँ भने चाहिँ छोरा ठ्यास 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 गर्दा गर्दै उठ्छ, त्यही भएर छौँ। अब म चाहिँ हाम्रो यहाँ सुस्ताको लागि अब खाना बनाउनु पर्ने छ। अनि म पनि यहाँ चिया बनाएर खान मन लागेको छ, चिया खान्छु। अनि यो भाँडासाँडा मिच्नु पर्ने छ। अनि आज हामीले के छ लोकल भाले काट्दैछौँ नि। लोकल भाले काटेर बुढीलाई लोकल भाले अघि पनि काटेको दुईवटा सकिसक्यो, 3 दिनमा दुईवटा खाइसक्यो। अब एउटा छ लास्ट, त्यसलाई पनि काटेर च्वाट्ट काटेर मेरो बुढा च्वाट्ट सुप बनाइदिनु पर्ने हुन्छ किनभने त। ल अरू किन यो गोबर साथीहरू हामी चाहिँ यो के काट्ने भनेर बनाएको गोबर लास्टमा यत्तिकै रहेको छ केही नगरेर। टेन्सन चाहिँ आज हाम्रो रुम चेन्ज भएको छ। मेरो बेबी आएदेखि चाहिँ मेरो बेबीको लुगा कति धेरै छ, मेरो छोरोको लुगा, अनि त्यही भएर चेन्ज पनि भएको छ। यो चाहिँ हामी त्यो पाहुनाको बेला सुत्नको लागि फर्म पनि लिएको थियौँ, अनि उठेर जानु पनि हुन्छ। त्यो पनि खुसी छौ नि, जस तिमीलाई सन्चै छ अहिलेसम्म। र युट्युब फ्यामिलीलाई नि म एकदम धेरै सन्चै छु, आरामै छु भनिदेऊ।
म एकदम सन्चै छु, आरामै छु।
ल हो त्यही नि। अनि साथी मेरो बेबीको चाहिँ, मेरो बुढीको चाहिँ एक दिनसम्म चाहिँ दुध पनि आएको थिएन नि भनेर आएको थिएन। अहिले चाहिँ बाबुले हामीले पाउडर दुध युज गरेको थियौँ, पाउडर दुध अहिले युज गरेको छैनौँ, किनकि बच्चालाई पाउडर दुध युज गर्नुभन्दा चाहिँ आमाको दुध एकदम धेरै पोसिलो हुन्छ। त्यही भएर हामीले चाहिँ आमाको दुध खाएर मेरो बेबी टन्न अगाउँछ नि, अगाउँछ। आजभोलि चाहिँ हामीले केही युज गरेको छैनौँ, त्यो पाउडर दुध चाहिँ अब म खाएर सक्छु। हो कि भनेर त यति चाहिँ गर्नु पर्ने, किनकि 900 रुपियाँ कि 800 रुपियाँ परेको हो कि नि त। अब त्यही हो साथीहरू। अहिले धेरै उहाँ चल्न लागेको छैन, चल्न लागेको हेर्नुहोस्, हेर्नुहोस् साथीहरू, यो चल्छ कि साथीहरू, यो उठ्छ सुत्नै दिन्न, रातभरि सुत्न दिएको छैन हिजो। के गर्नु, यतिकै त सहनु पऱ्यो। अब म हाम्रो दिदी पनि गइसक्नु नेपालगञ्जको, अब हामी अर्को दिदी आएपछि म तपाईँलाई देखाउँछु ल। ल हेर्नुहोस् त, बच्चा पाउनु सजिलो छ भन त, सजिलो छ कि हेर्नु त, यो टाला टल्लेको, यो टङ्गाको यो अझै त भर्खर नै साँझ भर्खर माथि घामबाट बसेर आएको छौँ, साँझसम्म टाला यति धेरै भएको हुन्छ नि कि टाला, त्यो त हामीलाई मात्र थाहा छ साथीहरू। अब यो साथीहरू यो भर्खर बाख्रो खालको लगाइदिएको छौँ नि, अब यो के भन्छ भने चिसो बस्छ उसलाई भनेर बाख्रा लगाइदियो, फेरि भर्खर फेरि दिशा गरिहाल्यो साथी। कम्ती दसैँमा त दिशा धुँदा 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 हात नै कस्तो दुखिने भइहाल्छ। तर यस्तो आमा बन्न चाहिँ भन्न एकदम धेरै सजिलो, बन्न चाहिँ एकदम धेरै गाह्रो हुँदो रहेछ हो कि नि बुढीमा त। अहिले हामीले भोग्दैछौँ, तर त्यही हो, भोलि पर्सि उसले हामीलाई राम्रो मान्यो भने चाहिँ त्यही नै खुसी कुरा हो, त्यही नै हो। तर केही छैन, आफ्नो छोराछोरी भनेको आफ्नो मुटुको टुक्रा हो, जे गर्छ उसले भोलिको दिनहरूमा आज भोलि हुर्काइदिनु हाम्रो कर्तव्य हो। उसले भोलि पर्सि आफ्नो जिन्दगी आफै बनाइहाल्छ हो कि नि भन त।
हामीले आफ्नो जिन्दगी आफै बनाउने हो, उसले आफ्नो जिन्दगी आफै बनाउने हो नि त। ल अब उसलाई हामीले हुर्काउने ठुलो बनाउने मात्र हो, अरू त उसको भविष्यको कामहरू उसले आफै नै सोच्नुपर्ने हुन्छ। साथीहरू भर्खर सुकाएको यो युरिन म्याट चाहिँ काम लाग्दैन रहेछ क्या अहिले चाहिँ। यो निप्पलहरू पखाने साथी कस्तो हो कि यो सुशीलाको यो चाहिँ निप्पलको दुध चाहिँ साथीहरू सुशीलाको दुध बगेर चाहिँ सुशीलाको दुध हालेको थियो कि यसमा धेरै बगिरहेको छ उसको दुध चाहिँ साथीहरू। किन हो यस्तो मात्रामा टिस्यु पेपर पनि सकिएको छ हो कि त। ल साथीहरू बेबीको फेस देखाउनु हुन्थ्यो साथीहरू, देखाउन मिल्दिनँ कि मिल्दिनँ किनकि कपिराइट हानिदिन्छ नि त स्ट्राइक आया, त्यही भएर देखाउन मिल्दैन साथीहरू। कुनै दिन म तपाईँलाई अनबक्सिङ गरेर देखाउँछु, तपाईँले टिकटकतिर देख्न सक्नुहुन्छ, तपाईँले फोटोहरू सबैले हाल्नुभएको छ युट्युबतिर। अनबक्स एकचोटि के भन्छ भने लुकाएर देखाउने भनेको साथीहरू सबैजना पब्लिक गर्दै हाल्नुभयो। यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ। ल अहिले चाहिँ दिदी आइसक्नु भएको छ। हेलो दिदी, welcome. ल thank you so much भनेको welcome भनिसकेपछि नि thank you so much भन्नुपर्छ कि दिदी, thank you so much भन्नुहोस्, thank you so much Joy. ल
रिस उठ्छ त।
ल हाम्रो यहाँ चाहिँ दिदी हुनुहुन्छ। मैले चाहिँ बाबु पकाएर त्यो देखाउनु मिलेको छैन कि। ल यति धेरै सपोर्ट गर्नुभएको छ कि दिदीले चाहिँ हाम्रो सुशीलालाई खाना बनाउनेदेखि लिएर सबै कुराहरू गरिदिइराख्नु भएको छ। ऊ चाहिँ बजार जानुभएको थियो अघि नै, मैले त्यही भएर देखाएको थिएन। अहिले आइसक्नु भएको छ फेरि हो भने त खानासाना बनाउनलाई भाँडासाँडा मिच्नको लागि रेडी भइसक्नु भएको छ दिदीलाई। Thank you so much. मेरो छोराले भोलि पर्सि देखोस् न, मेरो ठुलो मम्मीले यहाँ सुन्नु, भोलि मेरो ठुलो मम्मीले यस्तो गरेको रहेछ है भन्नुहोस् न नि, हो कि नि छोरू भनिदेऊ त, अँ अँ बाबा अँ अँ भनिदेऊ। ल जानु बाहिर के गर्नु त। यता चाहिँ त्यही नै हो। अब चाहिँ हामी गरिराखेको छौँ। अब सम्पूर्ण साथीलाई त्योभन्दाहरू केही नै भन्न चाहदिनँ म। ल ल ल ल ल उठ उठ, जाऊ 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 जाऊ, ढोका ढोका घर घर तानिदिनु त, से ढोका ढोका त चिसो यति धेरै आउँछ नि, ढोका तान्नु। त्यो सरफले पखाल्न है त्यो जर्किनहरू चाहिँ सरफ छ झोला नि त्यहाँ हुनुपर्ने नि सकियो। ल साथीहरू मैले चाहिँ मेरो छोरालाई यहाँ बोकेर डुलाइराखेको छु। कहिले दिशा गर्छ, कहिले पिसाब फेर्छ, कहिले के गर्छ साथीहरू, कहिले सुत्न पनि दिन्न रातभरि। यस्तो छ साथीहरू हालत चाहिँ। अहिले आँखा पोक्लोक्क हेरेको छ हेर्नु कुरेको सुनेर। त्यही के छ त मलाई भन् त दिदीलाई, दिदी हामीले हिजो सुत्न पाएको छैनौँ नि, एकछिन सुत्न पनि पाएको छैन बाबुले गर्दा उयो भन्नु त, हामी चाहिँ सुत्न पनि पाएको छैनौँ। यस्तो सुताउँछ साथीहरू कसम के अब नहेर भयो रुलाइदिनु भएछ भएन। त्यही चाहिँ पहिले जान पाममा छोरी भएको भए चाहिँ पहिले खेदिन्थ्यो कि छिटो, तर के गर्नु उसको बुढीलाई पनि पाल्दिनु। यतिको साथी बाहिर किन नगएको, किन कोठा मात्रै बनाउँछ भने साथी चिसो बस्छ कि। अघि छतमा देखाएको थियो, फेरि छत रोको रोएको छ, रोको देखायो भने चाहिँ अब बच्चा रोको देखायो भने चाहिँ फेरि स्ट्राइक हान्छ नि त मेरो च्यानलमा। त्यही भएर चाहिँ मैले नदेखाएको। दिदीले चाहिँ भात खुवाउनु देखाएर भात खुवाउँदै हुनुहुन्छ उतातिर चाहिँ। म अस्ति चाहिँ बाबु डुलाइराखेको छु। अहिले चाहिँ हामीले चाहिँ एउटा रातो भाले काट्ने साथी कुइया कुइया पार्दै हो नि दिदी भन्नु त।
हो उता बाहिर छ के?
अहिले चाहिँ दिदी एक्सपर्ट हुनुहुन्छ चल्ला काटेर बनाउनु लागि चाहिँ, खाना बनाउनु लागि चाहिँ म चाहिँ टालो फेरिदिने। दिदी रातभरि फेरि दिदीको ड्युटी सुरु हुन्छ। महिनाको स्यालेरी हुन्छ दिदीलाई, मेरो दिदीलाई महिनाको स्यालेरी 5 रुपियाँ छ, उहाँलाई ब्याज गरेर 5.5 रुपियाँ हुनेछ। अनि त्यही द्वारा उहाँलाई चाहिँ त्यही नै हो महिनाको स्यालेरी। यदि राम्रो काम भएन भने चाहिँ हाम्रो कट हुनेछ। त्यसमा यहाँ चाहिँ बुढीको लागि सेकाउन लागि चाहिँ दिदीले आगो बाल्दै हुनुहुन्छ। ल बाल्नु राम्रोसँग कलर गराउनुहोस्। यस्तो लगाइदिनु कि यसरी। यो अहिले बाबु सेकाउनको लागि साथै हाम्रो चाहिँ यहाँ यस्तो दाउरा नभए यस्तो छालो, त्यसलाई चाहिँ पुरै रातो गजेर हुन्छ। अनि चाहिँ यसलाई चाहिँ भित्र लगेर सेकाउने कि बाबुलाई र म सुशीलालाई। फुक्नु त
ल्याउनु म गरिदिन्छु।
भयो भयो तपाईँ गर्नु। हाम्रो यति राम्रै दिदी हुनुहुन्छ यहाँ, हेर्नुहोस् है कस्तो काम गर्नुहुन्छ। यो चाहिँ सुशीलाको लागि खाने भाले चाहिँ यहाँ चाहिँ साथीहरू। चौतारी झैँ पहिला यसको काल आएको साथीहरू, काल आएको छ आज, काल आएको छ ल यसको। यी तिमी आज खान्छु ल तिमीलाई दिदी काटौँ अब, काटिदिनु तपाईँले। यसको आँखा त के अर्कै देखेछ, तपाईँले काट्नु न पहिला, पानी दिइहाल्छु नि म।
पानी ल्याउनु फेरि पानी।
एउटा ठाउँ फुकाएर मलाई दिनु त म। ल यहाँ चाहिँ बुढी यहाँ ज्यानमारा हुनुहुन्छ, यहाँ चाहिँ भाले काट्दै हुनुहुन्छ दिदी, एकदम स्पोर्ट हुन्छ। के हुन्न कि के हुन्न कि रन्दिनु। ल नकाट्ला अझै ठिक्क पार्नु, मैले बन्द गर्छु क्यामेरा, मलाई डर लाग्छ। ल काट्नु अब। त्यस्तो ल काटिसक्नु भएको छ अहिले एक्सपर्ट मान्छेले। फाल्नु फाल्नु पुत्ला फाल्नु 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 गाइजहरू। यतिको चाहिँ हुनुपर्छ दिदी सासु भनेको। फेरि मेरो दिदी सासु एकदम धेरै कडा हुनुहुन्छ कि फेरि मलाई एकदम धेरै डर लाग्छ उहाँदेखि।
ओ
मलाई गाली नगर्नु है दिदी, किनकि म फ्रेन्डली हो, फ्रेन्डली छु, म सबैसँग बोलिहाल्छु भनेर आज त्यस्तो नबोल्न मन लाग्दैन, मलाई चाहिँ बोलिहाल्न मन लाग्छ साथीहरू।
कस्तो नाङ्गै भयो चल्ला त उसले म त म गएँ भित्र। ल साथीहरू यो सफा गर्नुलाई त्यो सबै सफा गरेर टक्राएर लाइट बालिदिउँ बाहिरको। म लाइट बालिदिएर चाहिँ अब बाहिर जान्छु उता। अब यो चाहिँ के भन्छ नि दिदीले गराउँदै गर्नुहुन्छ, लाइट बालेर म जान्छु। अहिले सबै गराइसकेपछि म तपाईँलाई देखाउँछु। यस आगो पनि भइसकेको छ। यस्तो म त राग हुने रहेछ नि यो। बत्ती बालिदिन्छु म। ल भयो बत्ती बाल्यो साथीहरू। अब चाहिँ म भित्र जान्छु साथीहरू, किनकि मैले बच्चालाई देखाउन मिल्दैन। अब बच्चा देखेर बाबु रोएको छ कि है। ल साथीहरू अहिले चाहिँ हाम्रो यहाँ दिदीले सेकाउँदै हुनुहुन्छ हाम्रो दिदी। हेलो दिदी।
हाई।
यहाँ चाहिँ यहाँ आमा छोरा आउनुहुन्छ। सुदन चाहिँ यहाँको छोरा चाहिँ आएको थियो बाबु सुदन चाहिँ। यहाँ सुशीलाल चाहिँ यहाँ अघि न भात चाहिँ खाइसकेको छ भनेर दिदीले सेकाउँदै हुनुहुन्छ। आजको भ्लग लास्ट टाइम हेर्नुभएको छैन भने चाहिँ यसमा लाइक गरेर जानु होला। म कति मिनटको भयो, 9-10 मिनटको भइसक्यो होला। हाम्रो दिदी चाहिँ उता गीत नबजाउनु भनेको छु, स्ट्राइक हान्छ कि मेरोमा। हेलो कस्तो लागेछ आजको कुकुम्यान? हाम्रो दिदी हुनुहुन्छ, सबै गर्ने म तपाईँलाई देखाएको नै छु, भिडियोमा पनि देखेर थाहा पाइसक्नु भएको छ होला कि कसले के गरेको छ भनेर। अब चाहिँ सुशीलालाई हामीले सुशीलाले पनि सेकिसकेको छ, सुशीलाले सेकेर भात खाएको छ, दिदीले बाबुलाई पनि सेकिसिरहनु भएको छ। उतादेखि आउनुहुन्छ कि सेक्नु चाहिँ कति मिनट लाग्छ अरे आउनुलाई दिदी?
3-4 मिनट।
3-4 मिनट आइपुगिहाल्छ, 3-4 मिनटमा आइहाल्छ सेक्नु चाहिँ। दिदी सधैँ आउनुहुन्छ सेकिदिने चाहिँ। अब उहाँ नजानुसम्म आउनुहुन्छ होला। अनि के भन्छ अरे अब त्यही नै हो, अरू के देखाउने र अब राति सुतेर देखाउनु पनि आजको भ्लग चाहिँ म यही गर्छु। छोटो पनि भए पनि मिठो भए पनि लाइक कमेन्ट गरेर जानु होला। पछाडिबाट देखाउने मैले पछाडिबाट ऊ हान्छ ऊ छ कि फेरि रातिभित्र वास क्याच नै गर्दैन। अनि त्यही भएर चाहिँ आजको भ्लग यिनी गर्छु। सबैजनालाई म यही भ्लगदेखि अरू के थियो अरे, अरू मैले भिडियोमा भनेको नि नर्मल जन्मियो कि के जन्मियो भनेर। बाबु चाहिँ नर्मल जन्मिएको तपाईँहरूले थाहा सुरुमा भनेको चाहिँ भनिले, अहिले नभनेको चाहिँ अहिले भन्छु मैले। बाबु चाहिँ हामी नर्मल जन्मिएको हो कि यताउति अरूले भन्नुभएको थियो अपरेसन गर्नु परेन कि पऱ्यो, अपरेसन हो कि नर्मल भनेको थियो, अपरेसन होइन नर्मल हो। कोही पनि नजोकिनु होला। अब कसैले पनि बुझ्नु भएको छैन भने चाहिँ भनिदिनु होला आफ्नो साथीहरूलाई। अब त्यही नै आजको भ्लगमा बाई भन्न चाहन्छु। सुशीला बाई बाई दिदी, बाई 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 दिदी, सुदन बाई।